नमस्कार, समृद्ध प्रदेश कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। एनटिभी कोहलपुरबाट प्रसारण भइरहेको कार्यक्रम समृद्ध प्रदेशमा म मिलन कहा सदा जस्तै यहाँहरूको माझमा उपस्थित भइसकेको छु। कृषि प्रधान देशका रूपमा चिनिँदै आएको नेपालमा ठूला उद्योग र कल कारखाना भने स्थापना भएका छैनन्। यसरी अधिकांश जनता कृषि पेसामा आधारित रहेर आफ्नो जीविकोपार्जन गर्दै आएका छन्। वर्तमान समयमा संघीय सरकारले समृद्ध नेपाल खुसी जनताको परिकल्पना गर्दै देशलाई समुन्नतिको बाटोमा हिँडाउन कृषिलाई प्राथमिकता दिँदै आएको छ। त्यसैगरी सबै प्रकारले आआफ्नै योजनाका माध्यमबाट आफ्नो प्रदेशलाई अगुवा प्रदेशका रूपमा चिनाउन कोसिस गर्दैछन्। प्रदेश 5 सरकारले यसै अनुरूप कृषिलाई पहिलो प्राथमिकतामा राख्दै 52वटै निर्वाचन क्षेत्रमा कृषिका माध्यमबाट प्रदेशलाई समृद्ध बनाउने पहल थालेको छ। प्रदेश 5 सरकारले प्रदेशको विकासका माध्यमबाट समृद्ध प्रदेश खुसी जनताको नारा समेत अङ्गीकार गरेको छ। कृषिमा साना ठूला गरी विभिन्न खालका कृषि उद्यमीलाई अनुदान प्रदान गरी प्रोत्साहन गर्ने र नयाँ कृषकहरूलाई कृषितर्फ आकर्षण गरी रोजगारी बढाउनेतर्फ पनि प्रोत्साहन गर्ने कार्य गर्दै आएको छ। यसै अनुरूप प्रदेश 5 सरकारले नगदे बाली, पशुपन्छी पालन र उत्पादन भएका उत्पादन खेर जान नदिन चिस्यान केन्द्रको निर्माण, कृषिलाई आधुनिकीकरण गर्न किसानहरूलाई आधुनिक औजारमा प्रदेश 5 सरकारले अनुदान सहयोग तथा विभिन्न खालका तालिमहरूको प्रबन्ध समेत मिलाउँदै आएको छ। तरकारी खेती, विभिन्न फसलहरू उत्पादनलाई पनि सहयोग गर्दै आएको छ। जस अन्तर्गत गाई पालन, माछा पालन, बाख्रा पालन, बङ्गुर पालन, कुखुरा पालन र निजी क्षेत्रबाट आर्थिक उपार्जन गर्ने र रोजगार समेत सृजना गर्ने उद्यमी गर्नेहरूलाई प्रदेश 5ले प्राथमिकतामा राख्दै आएको छ। यसरी ठूला उद्यमीका रूपमा चिनिने रूपन्देहीको तिलोत्तमा नगरपालिकाको वडा नम्बर 17 मा सञ्चालित नेपालकै ठूलो र प्रदेश 5ले गर्व गर्न लायक अस्ट्रिच फर्म लगायतका फर्महरू सञ्चालित छन्। नेपालमै पहिलो पटक नमुना फर्मको रूपमा परिचित रूपन्देहीको तिलोत्तमा नगरपालिकाको वडा नम्बर 17 मा अवस्थित करिब 22 बिघा जमिनमा 2.5 अर्ब लगानीमा सुरु गरिएको अस्ट्रिच नेपाल फर्म हेर्दा निकै रमाइलो हुन्छ। अजङ्गको उचाइ भएको करिब 10.5 फुटसम्मको यो चरा जाडोमा -50 देखि गर्मीमा 50 डिग्रीको तापक्रमसम्ममा रहन सक्दछ।
मैले ग्रेजुएसन नेपालबाट गरिसकेपछि मास्टर्स गर्न म रसिया गएको थिएँ। रसिया जाँदाखेरि यस्तै घुम्ने क्रममा एउटा एग्रोसोइज भन्ने फार्म भिजिट गरेको थिएँ मैले। त्यहाँ मैले पहिलोपटक अस्ट्रिच देखिसकेपछि त्यहाँको फार्म सञ्चालकले यसको बारेमा केही ब्रिफमा केही जानकारीहरू दिएको थियो। स्टुडेन्ट मान्छेहरू भुलिहालियो होइन। त्यसको 4 वर्षपछि एउटा कन्फरेन्स थियो पेरिसमा। त्यो कन्फरेन्समा भाग लिन जाँदाखेरि त्यहाँ एउटा रेस्टुरेन्ट फेला पर्यो, the farm hunt ostrich restaurant भनेर। त्यहाँ खाना खाइयो हामीले। अस्ट्रिच खाएपछि बल्ल मलाई यो त राम्रो रहेछ भनेर अलिकति इन्सपायर गर्यो, त्यहाँबाट सक गर्यो। अनि मैले यसको विषयमा स्टडी गर्न थालेँ। मैले ग्लोबल्ली 42 कन्ट्रिजको फार्महरू भिजिट गरेको छु, फार्मर्सहरू भिजिट गरेको छु होइन। यसमा स्टडी गरेँ। गरेपछि हामीकोमा नयाँ चिज पनि हुने, एउटा नयाँ कृषिमा नयाँ आयाम पनि हुने भनेर हामीले सुरु गरेका हो।
यहाँ अस्ट्रिचका हरेक क्रियाकलापले मानिसलाई अर्कै संसारको अनुभूति गराउँदछ। 2065 सालबाट सुरु गरिएको यो फार्ममा 30 करोड लगानी गरी सुरु गरिएको थियो। वार्षिक सरदर 5 करोडसम्म आम्दानी हुने र करिब 300 जनाले यस फार्ममा प्रत्यक्ष रोजगारी पाएको सञ्चालक सीपी शर्मा बताउनुहुन्छ।
प्रत्यक्षतिर, प्रत्यक्ष भनौँ जसले फार्मभित्र काम गर्छन्, मार्केटिङमा काम गर्छन्, काट्ने ठाउँमा काम गर्छन् होइन, यी प्रत्यक्षतिर हेर्नुभयो भने 276 जना हाम्रो प्रत्यक्ष रोजगार पाएको छ यो फार्ममा।
अप्रत्यक्षतिर हेर्नुभयो भने घाँसको खेती अहिले हाम्रो 700 चान्चुन परिवार 787 घर धुरीले घाँस खेती गर्छ। वर्ष हामी 21-22 करोड घाँस किन्छौँ किसानसँग। अब उनीहरूको परिवारले यो घाँस उत्पादन गरेर त्यो पनि रोजगारी नै पाएको मान्नु पर्यो। त्यो घाँसलाई सुकाउने काममा वेज बेसको लेबरहरू लाग्छ हाम्रो, त्यो पनि रोजगारी पाएको नै मान्नु पर्यो। त्यसपछि घाँसलाई ढुवानी गर्दाखेरि धेरै ट्र्याक्टरहरू युज हुन्छ, ट्रकहरू युज हुन्छ, तिनले पनि रोजगारी पाएकै मान्नु पर्यो होइन। भनेपछि हाम्रो लगभग लगभग 17,000भन्दा बेसी जब क्रिएट गरेको छ हाम्रो, यसले टाइअप गरेको छ भनौँ न।
यो अस्ट्रिच नेपाल फर्ममा अमेरिकन, अस्ट्रेलियन र अफ्रिकन गरी क्रमशः 3 जातिका रातो, निलो र कालो छाला भएको अस्ट्रिच देख्न सकिन्छ।
हामीसँग 3 प्रजातिमा छ, 3वटा ऊ छ हामीसँग। एउटा चाहिँ रेडनेकमा छ, रातो, जसको देखिहाल्नुभयो हजुरहरूले, रातो छाला रातो घाँटी हुन्छ, त्यसलाई रेडनेक भन्छ। यो बिउ हाम्रो अमेरिकाबाट आएको थियो। अर्को हामीसँग छ निलोमा, ब्लू नेक भन्छौँ, यो प्रजाति हामीसँग आएको थियो। यसको छाला पनि निलो हुन्छ, घाँटी पनि निलो हुन्छ, देखिहाल्नुभयो। यो प्रजाति हाम्रो चाहिँ अस्ट्रेलियाबाट हामी आयात गरेका थियौँ। भने अर्को हामीसँग छ कालोमा, कालो चाहिँ होचो छ, त्यो अफ्रिकाबाट आयात गरेका हो। यो नेटिभको हिसाबले हेर्नुहुन्छ भने अस्ट्रिच ट्रपिकल बर्ड्स हो, किन यसको नेटिभ साउथ अफ्रिका हो, अफ्रिकन कन्टिनेन्ट हो, नर्थ र साउथ अफ्रिका भनौँ न अफ्रिकन कन्टिनेन्ट। त्यो चाहिँ ट्रपिकल क्लाइमेट भएको एरियामा यो वाइल्ड स्टेजमा थियो भने आज गएर अस्ट्रेलिया हेर्नुहुन्छ भने मैले देखेकै -30 डिग्री टेम्परेचरमा देखेको थिएँ मैले देख्दाखेरि युक्रेनमा। यो संसारभरि तपाईँको +50 टु सहाराको डिजर्टदेखि सुरु भएर साइबेरियासम्म कमर्सियल फार्मिङ गरेको अवस्था छ भनौँ, मतलब +50देखि -50सम्म फार्मिङ गरेको छ। यसमा मौसमले खासै त्यतिका धेरै असर गर्दैन।
अस्ट्रिचको बच्चा कोरल्न 3 महिना लाग्दछ, जब 4 वर्षको उमेरबाट अन्डा दिन सुरु गर्दछ।
अस्ट्रिचको एउटा पोथीले भनौँ न, अस्ट्रिचको आमा बाउले बच्चा अन्डा दिनको लागि 4 वर्षको पुरा समय लाग्छ। 4 वर्षपछि बल्ल अन्डा दिन थाल्छ। अन्डा दिइसकेपछि त्यो अन्डा फुट्नलाई भन्नु मतलब चल्ला बन्नको लागि इन्क्युबेसनमा 42 दिन रहन्छ। अनि 42 दिनपछि 3 दिन चाहिँ ह्याचरीमा रहन्छ, ह्याचरमा रहन्छ, चल्ला बाहिर निस्किन्छ। त्यसको 9 महिनापछि खान लागेको हुन्छ कमर्सियल बर्ड्स।
यो अन्डालाई अमलेट बनाउँदा 12 जनासम्मलाई पुग्ने हुन्छ भने यो चराको तौल 140 देखि 300 केजी तौलसम्मको हुन्छ। एक अस्ट्रिचको मूल्य 2 लाखसम्म पर्ने सञ्चालक शर्माको भनाइ छ। यसको आहारको रूपमा 60% घाँस र 40% दानाको प्रयोग हुन्छ। रसियामा पढेका शर्माले युक्रेनमा घुम्न जाँदा अस्ट्रिच पाल्ने प्रेरणा मिलेको बताउनुहुन्छ। 3 महिनामा बच्चा कोरलेदेखि मानिसको जस्तै 80 वर्षको उमेरसम्म यो चरा बाँच्न सक्छ। चरा प्रजातिमा सबैभन्दा ठूलो चरा नै अस्ट्रिच हो। पखेटा भए पनि उड्न नसक्ने रेट्राइट प्रकारको यो चरालाई सित्तैमिती रोग भने लाग्दैन। छोटो समयमै पाक्ने यसको मासु बहुउपयोगी हुन्छ। अस्ट्रिचका दिशादेखि छाला पनि उपयोगी हुने भएकाले कुनै पनि खालको घाटा नहुने सञ्चालकको भनाइ छ।
अस्ट्रिच आफैमा हामीले हेर्नुपर्ने के हो भने हामीले गर्ने, हामी कृषि प्रधान देश है, हामीले गर्ने कुनै पनि कृषिसँग सम्बन्धित कामहरू मोस्ट कम्पिटेटिभ होस् भनेर हेर्नुपर्ने हुन्छ हामीले हेर्दाखेरि। किन हामी यस्तो भूगोलमा अवस्थित छौँ कि दक्षिणमा सबैभन्दा ठुलो भारत, जहाँ कृषिको लागि धेरै ठुलो अनुदानदेखि धेरै किसिमका सुविधाहरू दिएको छ र जहाँ चाहिँ कृषि मेकानाइज भइसकेको छ, त्यो स्टेज एकातिर उनीहरूको उत्पादन लागत कम छ र मास लेभलमा एग्रिकल्चर गरिन्छ भने उत्तरतिर जानुभयो भने स्मार्ट एग्रिकल्चर सिस्टम टेक्नोलोजी नै लिइसकेको, अब त इन्टेलिजेन्स एग्रिकल्चर सिस्टम लिने बेला आइसक्यो चाइनिजहरूले, त्यसको बिचमा हामी अवस्थित छौँ। भने हामीले कृषिको सेलेक्सन गर्दाखेरि दुवैसँग कम्पिटिसन गर्न सकिने र मोस्टली हाम्रै स्थानीय र मेटेरियल खपत गरेर उनीहरूकोमा बेच्न सक्ने खालको कृषि छान्नुपर्ने हुन्छ। त्यही क्रममा हामीले यो अस्ट्रिच पनि त्यही क्रममा छाने हो, जुन चाहिँ दक्षिणदेखि उत्तरसम्म दुवैतिर राम्रो डिमान्ड छ। र यसमा एउटा के सबभन्दा प्लस पोइन्ट के 99% स्थानीय उत्पादनलाई उपभोग गरेर तपाईँको 90% भन्दा बेसी एक्सपोर्टमा जाने सम्भावना रहेको उत्पादन हो अस्ट्रिच। त्यो भएर हामीले अस्ट्रिचलाई यहाँ पाल्नु परेको, पाल्न खोजेको कारण पनि यो हो। तर मेन कुरो के छ भन्नुहुन्छ भने हामीले त खोज्यौँ, हामी त व्यक्ति विशेष मात्रै हौँ। यहाँनिर गएर राज्यको पनि, राज्य भनेको त गार्जियन हो, गार्जियनको पनि दायित्व रहन्छ। दायित्व के माने रहन्छ भने केटाकेटीले कहीँ गलत गर्यो भने त्यसलाई कन्भिन्स गर्ने दायित्व एउटा हुन्छ भने राम्रो गर्यो भने प्रोत्साहित गर्ने दायित्व पनि उसको हुन्छ, होइन? त राज्य चाहिँ आफ्नो दायित्वबाट अलिकति अन्जानै छ जस्तो लाग्छ हामीलाई, होइन? यतिका सम्भावना छ, सम्भावना आज देखाइसकेका छौँ। एज अ पाइलट प्रोजेक्ट हो त, यसलाई मैले कमर्सियल भेन्चर भनेर म भन्दै भन्दिनँ। किन भन्दिनँ हुनुहुन्छ भने ग्लोबली ठुलो ठुलो कमर्सियल भेन्चरहरू छ, अनि हामी कहाँ पो नभएको ठाउँमा यो अब 5-7 हजार चरा चाहिँ ठुलो फार्म भनेर सोच्यौँ हामीले, होइन। संसारमा लाखौँ चराहरू पालेका फार्महरू छन्, होइन? उनीहरूको लागि त हाम्रो धेरै सानो हो। पनि यस्तो चिजहरूलाई अलिकति हेर्नुपर्ने थियो, हेरिया छैन हामीले। अब सम्भावना कमर्सियल हिसाबमा मैले भनिहालेँ तपाईँलाई, एक्सपोर्टमा जान सक्छौँ। डोमेस्टिक मार्केटमा पनि हामीले राम्रो सम्भावना छ। हामीकोमा यो सबैभन्दा हेल्दिएस्ट प्रोडक्ट हो मासु, यसको मुख्य उत्पादन मासु हो। मासुको सबैभन्दा मासुको दुनियाँमा राम्रो मासु भने अस्ट्रिच मासुलाई लिइन्छ, जसमा कोलेस्ट्रोलको मात्रा एकदम न्यून हुन्छ। यसमा चाहिँ तपाईँको प्रोटिन राम्रो छ, 22% प्लस प्रोटिन छ हाम्रो यो मासुमा। प्लस यसमा चाहिँ के छ भने भिटामिन बीको टोटल रेन्ज छ, भिटामिन ई चाहिनेभन्दा बेसी छ, मिनरल्सहरूमा सोडियम कम छ, अदर्स मिनरल्स हाई छ। यी चिजहरू प्लस माइनस क्याटलमा पाउनुहुन्छ, पोल्ट्रीमा पाउनुहुन्छ, फिसरीमा पाउनुहुन्छ, पिगरीमा पाउनुहुन्छ। यसमा एक्स्ट्रा के छ भन्नुहुन्छ भने फ्याटी एसिड राम्रो छ यसमा, fatty acid profile omega 3 भन्ने छ नि जुन, त्यो एउटा गुड फ्याट यसमा प्रशस्त मात्रामा पाउनुहुन्छ। मोर देन 8% ओमेगा 3 छ, ओमेगा 6 छ, ओमेगा 9 छ। यो मानेमा यो त रेकमेन्डेड मिट पनि भयो, American cardio society, European cardio सोसाइटीले recommend गरेको मिट भयो। अस्ट्रिचको मासु मुटुका रोगीले खान दिनुपर्छ भनेर रेकमेन्ड गरेको।
वर्तमान समयमा प्रदेश 5 सरकारले अस्ट्रिचको मासु खेर जानुबाट रोक्नका लागि शीत भण्डार बनाउन 5 करोड अनुदान सहयोग गरेको छ।
प्रदेश नम्बर 5 हामीले शीत भण्डार कोल्ड स्टोरेजको लागि हामीले सहकार्य गरेका हौँ।
कृषिसँग सम्बन्धित विषय।
हजुर हो, योसँग मात्र नभएर अरू हामी अरू किसानहरूको पनि नेपाली उत्पादनलाई मात्र हामीले बढावा दिने गरिकन हामीले शीत भण्डार निर्माण गरिरहेका छौँ, भइ पनि सकेको छ, अहिले हेर्न सक्नुहुन्छ हजुरहरूले। र यसको लागि हामीले सहकार्य गरेका हौँ। प्रदेश सरकारको रु 5 करोड रुपियाँ अनुदान र बाँकी चाहिँ हाम्रो अनुदान भन्नु हाम्रो लगानीमा हामीले बनाएका हौँ यो कोल्ड स्टोर है।
शीत भण्डार कतिको उपयोगी भयो त?
हामीले हेरेका छौँ उहाँहरूले चाहिँ अस्ट्रिच हाम्रो प्रदेशमै सबैभन्दा ठुलो फर्म उहाँहरूले चलाइरहनु भएको छ। त्यसले गर्दाखेरि त्यसको मासु चाहिँ स्टोर गर्नको लागि लगायत अन्य तरकारीहरू फलफुल पनि स्टोर गर्ने गरी उहाँहरूले चाहिँ ठुलो भनौँ न भोल्युमको कोल्ड स्टोर बनाइरहनु भएको छ। त्यसमा हामीले बढीमा 5 करोड सपोर्ट गर्ने भनेको लगभग 3 करोड 80-85को हाराहारीमा उहाँलाई हामीले सपोर्ट गरेका छौँ। त्यो चाहिँ प्रभावकारी हुन्छ भन्ने मलाई लाग्छ। हामी हेरेका छौँ, म आफै गएर हेरेको छु, मन्त्रालयको हाम्रो टिमले हेरेको छ, हाम्रो माननीय मुख्यमन्त्री समेत त्यहाँ गएर अनुगमन गर्नुभएको छ। किनकि हामीले गत वर्ष सपोर्ट गरेकोमा सबभन्दा ठुलो सपोर्ट त्यही आयोजनामा गरेका थियौँ। त्यसले गर्दाखेरि हामी सबैले हेरेका छौँ त्यहाँ।
सुरुमा अमेरिका र अस्ट्रेलियाबाट 1500 अन्डा ल्याएर सुरु गरिएको अस्ट्रिच नेपालको प्रयासले हाल नेपालमा 17 स्थानमा विभिन्न कृषकहरूले सुरु गरिसकेका छन्। कोलेस्ट्रोल न्यून भएको, प्रोटिन कम भएको र कार्बोहाइड्रेट नभएको र सबै खाले भिटामिन पाउन सकिने अस्ट्रिचको मासु भुटुवादेखि फल मासुसम्म प्रति केजीको 700 देखि 2700 सम्म यसको मूल्य पर्दछ। यसको अन्डाको बोक्रो भागदेखि छाला र गोबरसम्म काम लाग्दछ।
अस्ट्रिचको गोबरलाई अरू सुकेको घाँस सास, पराल, नल, गहुँको नल हुन्छ नि, छुवाली लगायत बकास सकास जे भेटिन्छ त्यसमा यसको 20%, 10देखि 20% मात्रा मिसाएर हामी कम्पोस्ट मल बनाइरहेका छौँ। त्यो कम्पोस्ट मलबाट हामीले बटम मसरुम गोलो च्याउ उत्पादन गरेका छौँ। त्यसपछिको जुन कम्पोस्ट मल निस्किन्छ त्यसलाई फेरि ट्रिट गरेर हामी चाहिँ ग्रिनमा हामीले इन्टिग्रेसन गरेका छौँ। ग्रिनमा मतलब हामी अहिले चाहिँ घाँसमा दिएका छौँ किसानहरूलाई, घाँस उत्पादन बढेको छ, भोलि तरकारी युज गर्न सकियो। यो त इन्टिग्रेसनमा छ र हामी सुरु गरिसकेका छौँ।
मुटुको रोगी, मधुमेह र कुजिएका मानिसलाई सम्म उपयोगी हुने भएकाले यहाँ उत्पादन भएको अस्ट्रिचको मासुको माग अत्यधिक भएको छ र स्थानीय बजारलाई पनि पुर्याउन नसकिएको सञ्चालक बताउनुहुन्छ।
मासुको हाम्रो उत्पादन करिब करिब अहिले 1700-1800देखि लिएर 2000 किलोग्रामसम्म प्रतिदिन हामीले उत्पादन गरिरहेका छौँ एभरेज लिँदाखेरि है। यो हामी लोकल मार्केटलाई नै पुर्याउन नसकेको अवस्था छ, एक्सपोर्ट त कुरै छोडिदिनुहोस्।
त्यति मात्र नभएर यहाँ हरेक दिन विभिन्न ठाउँबाट अस्ट्रिच फार्म हेर्न आउनेको भिड पनि उत्तिकै लाग्दछ। यहाँ आउने आगन्तुकबाट जम्मा भएको रकम विभिन्न विद्यालयका जेहेन्दार छात्र छात्रालाई सहयोग समेत गर्ने गरेको सञ्चालक शर्मा बताउनुहुन्छ। नमुना फार्मको रूपमा रहेको अस्ट्रिच फार्म हेरिसकेपछि नेपालमै केही गर्नुपर्छ भन्ने भावनाको विकास गराएको र प्रेरणा मिलेको आगन्तुकहरूको भनाइ छ।
यो हामी बर्दियाबाट चाहिँ यो बुटोलमा चाहिँ यो अस्ट्रिच फार्म जुन छ एउटा नेपालमा चाहिँ एउटा व्यावसायिक रूपमा जुन गरिराख्नु भएको छ यहाँ हाम्रो सिपी शर्मा सरले, यो पनि हामी सिक्नलाई उत्साह, जस्तै हामी यो अस्ट्रिच फार्म त्यहाँ बर्दियामा पनि गर्न सक्छौँ, त्यहाँ हाम्रो पनि धेरै वनहरू छ भएको हुनाले र यो सिकेर हामी अरू व्यवसाय पनि गर्न सक्छौँ भनेर यहाँ हामी एउटा सिकेर नै कुनै कुरा देखेर नै सिकिन्छ भन्ने उद्देश्यले हामी यहाँ भ्रमणको रूपमा आएको छौँ।
के बुझ्नुभयो यहाँ आइसकेपछि तपाईँ?
यहाँ आइसकेपछि मैले जुन यो अस्ट्रिच यसरी देखेँ अनि यहाँ धेरै उद्योगहरू अनि यो अस्ट्रिचको लागि दाना बनाउने जुन मेसिनहरू छ धेरै छ होइन। यसरी गर्दाखेरि हामी जे होस् नेपालमा यो मासुको लागि पनि हामी आत्मनिर्भर हुनुको साथसाथै तपाईँको यो हामी जुन वैदेशिक विदेश गइराखेका युवाहरूलाई पनि यस्तो काम दिएर चाहिँ स्वदेशमा नै काम दिन सक्छौँ भन्ने कुरा जहाँसम्म मैले बुझे जस्तो लाग्छ।
यो अस्ट्रिच फार्म हेरिसकेपछि रमाइलो लाग्यो। नेपालमा पनि रहेछ भनेर सुनेको थिएँ, तर प्रत्यक्ष देख्न पाइयो, एकदम राम्रो लाग्यो। विशेष गरेर हामी युवा त्यसमा पनि बेरोजगार छौँ, त्यसैले हामी आत्मनिर्भर हुनुपर्छ र आफ्नो लागि मात्र नभएर समाजको लागि केही परिवर्तन गर्नुपर्छ भनेर हाम्रो पनि उता बर्दियामा, अब यता बुटोलमा त अस्ट्रिच फार्म छ भनेपछि उता अब के हुन्छ ठाउँ अनुसार, मौसम अनुसार त्यही अनुसारको व्यवसाय गर्न सकिन्छ।
व्यवसाय के कसरी गर्न सकिन्छ, अस्ट्रिच कसरी पाल्न सकिन्छ र यो बर्दियामा पनि कसरी के गर्न सकिन्छ, हामीले सबै प्रदेशहरूमा चाहिँ कसरी आफ्नो व्यवसायलाई चाहिँ उन्मुख बनाउन सकिन्छ, हाम्रो व्यवसायतर्फ उन्मुख बनाउन सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले यो अस्ट्रिच फार्म अवलोकनका लागि अवलोकन गर्न ल्याएको हाम्रो कृषि प्रधान देश नेपाल हो होइन।
के
त्यही भएर हामीले चाहिँ यो कृषिको रूपमा हामीले यो व्यवसाय गर्न सक्ने रहेछौँ र हामी आत्मनिर्भर छौँ भन्ने कुरोमा चाहिँ म एकदम पूर्ण विश्वास छु। हामीले सर्वप्रथम त यो जुन हाम्रो अर्थतन्त्र, नेपालको अर्थतन्त्र एउटा मिश्रित अर्थतन्त्रमा निर्भर रहेको छ होइन, यसमा हामी चलिरहेको छौँ। त्यसको लागि चाहिँ हामीले सरकारी, निजी, सहकारी क्षेत्र लगायत तिनैवटा क्षेत्रहरूलाई चाहिँ हामीले एउटा तीन खम्बे अर्थनीतिको रूपमा हामीले स्वीकार गऱ्यौँ भने चाहिँ त्यसमा हामीले सरकार मात्र रहेर सरकारले मात्र सबै कुरा गरेर हुँदैन, जनता आफू पनि जागरुक हुनुपर्छ र त्यसमा हामीले निजी क्षेत्रलाई र सहकारी क्षेत्र अरू अन्य साझेदारहरूलाई ल्याउन सकेमा चाहिँ हामी जुन कृषि प्रधान देश भनेको छ त्यसलाई पनि अझ हामी राम्रो बनाउन सक्नेछौँ।
युवाहरू एक्टिभ नभएको पनि होइन, युवाहरू एक्टिभ हुँदाहुँदै पनि राज्यले चाहिँ त्यो किसिमको फेसिलिटेसन गर्न नसकेको अवस्था हो। जनशक्ति हाम्रो नेपालमा अहिले यो पपुलेसन डेबिटेन्ट भन्छ, पपुलेसनको हिसाबले हामी एकदम यङ जेनेरेसन मात्रै 57% छ। यो भनेको त राज्यको लागि त ठुलो सम्पत्ति हो। अब यो अस्ट्रिच फार्म जहाँसम्म एक्लै गरेर हुँदो रहेछ, एउटा टिममा गर्न पर्ने काम रहेछ होइन। टिममा गर्दाखेरि त्यहाँ एउटा प्रविधि प्रयोग गर्न पर्ने रहेछ होइन। जे होस् राम्रो एउटा टिम बनाएर त्यसमा पुँजी सङ्कलन राम्रोसँग गरेर त्यसलाई परिचालन गर्न सकियो भने अस्ट्रिच फार्मबाट नेपाललाई एउटा मासुमा आत्मनिर्भर गराउने गरी हामी अगाडि बढ्न सकिने रहेछ।
गर्न सकिन्छ भन्ने लाग्यो होइन?
आत्मनिर्भर त मजाले गर्न सकिन्छ। अब यो तरिकाले यहाँ गर्न सकियो भने अब कम्तीमा जिल्लामा एउटा यो खालको फर्म भयो भने त हामी स्वतः रूपमा आत्मनिर्भरमा जाने भयो नि त।
तर अब जिल्लाको हिसाबले भन्दाखेरि फेरि कतिपय ठाउँमा अब मौसमी हिसाबले नमिल्न सक्छ होइन।
आम्दानीको स्रोत पनि भयो होइन,
आम्दानीको स्रोतदेखि लिएर अब
रोजगारका कुराहरू,
रोजगारी, व्यक्तिगत अब जीवनस्तर नै उकास्ने भयो यसले होइन, धेरै कुरा हुन्छ। मासुमा आत्मनिर्भर हुनु भनेको हाम्रो अहिले पनि अर्बौँ रुपियाँ चाहिँ विदेशिएको छ। यो पैसा चाहिँ नेपालमै परिचालन हुन सक्दाखेरि त एक बाहिर गएका युवाहरू पनि यहीँ रोजगार हुने भए र यहाँको पुँजी पनि यहीँ परिचालन।
कृषि प्रधान देशका रूपमा चिनिने नेपालमा करिब 65% जनता कृषि पेसामा आधारित भए पनि आजसम्म आत्मनिर्भर बन्न भने सकेको छैन। त्यस्तै प्रदेश 5 सरकारले पनि कृषिलाई प्राथमिकतामा राखेर विभिन्न राम्रा योजना ल्याएको भए पनि काम गर्ने संयन्त्र पारदर्शी र व्यवस्थित नहुँदा प्रभावकारी बन्न सकेको छैन।
हाम्रो आज कृषिमा आश्रितै भन्नुपर्छ मैले भन्दाखेरि आश्रित जनशक्ति टोटल जनशक्तिको 52देखि 57%, कुनै डाटाले 65% भन्छ, तर 52+% चाहिँ कृषिमा आसक्त छ, कृषिमै समर्पित छ जनशक्ति। अब यो जनशक्तिलाई घटाउन सक्नुपर्ने हुन्छ, यो जनशक्तिलाई अरू सेक्टरमा डाइभर्ट गर्न सक्नुपर्ने हुन्छ राज्यले। सर्भिस सेक्टर होला, इन्डस्ट्रियल सेक्टर होला, अरू सेक्टरमा पठाउन सक्नुपर्छ। यसको लागि कृषिलाई आधुनिकीकरण, मेकानाइजेसन र मास एग्रिकल्चरको पोलिसीमा जानुपर्ने हुन्छ नम्बर 1, उत्पादन बढाउनको लागि। नम्बर 2 च्यालेन्ज के हो त हाम्रो? अब बाले, मेरो बुवाले कृषि गर्नुभएको थियो भनेर म अरब गएँ भने त मैले त कृषक होइन नि त बाबा, होइन? च्यालेन्ज भनेको त्यो बाउले गरेको कृषिमा छोरालाई कन्टिन्युटी कसरी लाने त? त्यो बाउको 7 भाइ मध्येकै अरू भाइ चाहिँ विदेश गए, एक भाइले त्यो 7 भाइको जमिनमा खेती कसरी गर्न सक्छ भन्ने चिन्तन चाहिएको छ अहिले त। गाउँतिर हेर्नु, हाम्रो टेरिटोरिकल हिसाबले हेर्नु भने पहाड त सबै खाली भइसकेको छ त। हजुरहरू पहाडतिर गएर फोटो खिच्नुभयो भने नि पहाडमा अहिले खेती नै छैन, तराईमा सबै सिमेन्टले घर बनिसके, कहाँ खेती गर्नुहुन्छ त? अब त त्यही जहाँ हिजो गरिएको थियो त्यही पहाडलाई नै खेती गर्नुपर्ने हुन्छ, जहाँ जे बेसी सम्भावना छ नि त्यो सम्भावनालाई के गर्नुपर्ने हुन्छ। अब त्यो बाहिर जानलाई कसरी रोक्ने भन्ने एउटा च्यालेन्ज हो। गभर्मेन्टले बाहिर जानलाई रोक्नलाई उसलाई त केही लालच दिनु पऱ्यो नि। एउटा कुरा स्पष्ट के बुझिदिनुपर्छ भने नि, पानी र पैसा जता भिरालो छ, जता बेसी सजिलोसँग बग्न सक्छ त्यतै बग्ने चिज हो है। यो राज्यले बुझ्नै पर्छ होइन। त्यो भएर मैले राज्यलाई स्पष्ट भन्ने के गरेको छु भने तपाईँहरू कृषिलाई अनुदानमुखी नबनाउनुहोस्, त्यसलाई वे अफ ग्रान्ट, त्यो बाटो बदल्ने हो, शब्द हटाएर बाटो बदल्ने, फेसिलिटेसनमा जाने, सुविधामा जाने। सुविधामा के जान सकिन्छ हामी? जस्तो उदाहरणको लागि पहाड खाली भइसकेको छ, ब्याजकै अनुदानबाट सुरु गरौँ न। अहिले पहाडमा कसैले खेती गर्छ, बाख्रा पाल्छ, भैँसी पाल्छ, जे सम्भावना छ, सुन्तला खेती गर्छ, नास्पाती खेती गर्छ, what ever, पहाडमा सम्भावना भएको फलाना क्षेत्रमा आइडेन्टिफाई गभर्मेन्टले गरिदिने हो, किन टेक्निसियनहरू त गभर्मेन्टसँग छ, वैज्ञानिकहरू गभर्मेन्टसँग छ, फलाना ठाउँमा यो हुन्छ है भनेर आइडेन्टिफाई गरिदिएपछि त्यहाँ त्यो खेती गर्ने ऊहरूलाई एउटा थ्रेसहोल्ड राखिदिउँ न, त्यहाँनिर गएर रकमको रु 50 लाखसम्म हुने हो कि चाहिने कि रु 1 करोडसम्म हो कि जम्मा बिना ब्याज दियो भन्दैनौँ हामीले, 0.5%मा त्यो किसानलाई दियो भने त्यो अरब जान सक्छ, त्यहीँ गाउँमा सुन्तला लाउन थाल्छ नि, त्यही गाउँमै 5वटा 7वटा 8वटा भैँसी पाल्न थाल्छ, 20वटा भैँसी पाल्न थाल्छ। उसले बढाउँदै गयो, भैँसी बढाएपछि ऊ कमर्सियलाइज जब उसको स्किल डेभलप हुन्छ त्यति बेला 2 करोड चाहिने कि 5 करोड चाहिने कि 10 करोड चाहिने कति हो, उसँग धितो छैन, धितो खोजेर भयो भने धितो भनेको त उसको जिन्दगी नै धितो राखेर, उसको जान परिवारै धितो राखेर राज्यले उसले गरेको कामलाई नै धितो राखेर उसलाई 1% अथवा 2% कतिमा दिन सक्ने हो, त्यो ब्याजमा पैसा दिएर त्यसलाई कमर्सियलाइज गरिदिने भने त्योभन्दा अझ माथि पनि छ नि, त्योभन्दा माथि भएकालाई चाहिँ 3% लिनु। मैले पनि ऋण खाएको छु, अरबौँको ऋण खाएको छु मैले, हामी जस्तालाई चाहिँ 5%मा गरिदिनु, 12.5% तिर्न सकिएन भनेर भन्नेलाई होइन। त उत्पादन त बढ्यो, उत्पादन बढ्नु पनि ठुलो कुरो होइन। उत्पादनको हाम्रो हालत देख्नुभएको छ तपाईँले, गोलभेडा छैन हर्र गोलभेडा फल्छ, गोलभेडा फलेपछि बाटालाई गोलभेडा फाल्नु परेको छ होइन। हो, ती प्रोसेसिङमा जानलाई चाहियो नि त बिजनेस घरानै चाहियो, बिग बिजनेस हाउस चाहियो।
किसानले जुन किसानले उत्पादन गरेको किसानले मूल्य पनि पाएको छैन हैन, बिक्री गर्ने अवस्था उनले बजार पाएको छैन।
बजार छैन,
अर्को बिचौलियाले छोटो समयमा थोरै थोरै लगानी गरेर फाइदा गरेको छ।
उसले फाइदा उठाइरहेछ।
यसलाई हामीले सल्टाउनको लागि सहकारीसँग हातेमालो गरेर सहकारी बजारहरू बनाउने, किसानलाई चाहिएको क्वालिटीको बिउ, त्यसपछि मल, पुँजी किसानलाई दिने र उहाँहरूले उत्पादन गरेको चिज चाहिँ सहकारीले खरिद गरिदिने गरी सहकारी पसलहरू सञ्चालन गरिरहेछौँ गत वर्षदेखि। त्यसले एउटा राम्रो सन्देश दिएछ, किसान खुसी भइरहनु भएको छ। अर्को हाम्रो माटोमा अर्ग्यानिक तत्त्व चाहिँ कम भइरहेछ। अहिले रासायनिक मल मात्रै छर्ने, त्यसले गर्दाखेरि चाहिँ अर्ग्यानिक तत्त्व कम भइरहेछ। हामी अर्ग्यानिक मल बनाउनको लागि आम किसानको तहसम्म त्यसलाई सहयोग गर्ने, गुइठा बालेर माटो पनि मल पनि भएन अनि पोल्युसन पनि भयो होइन, प्रदूषण भयो। त्यसले गर्दाखेरि गुइठालाई विस्थापित गर्ने, युवाहरूलाई केन्द्रित गरेर अहिले हामी युवालाई आकर्षित गर्ने गरी कार्यक्रम बनाइरहेछौँ। उहाँहरूलाई व्यवसायमा लाग्नको लागि तालिम दिने, सुलभ कर्जा दिने, उहाँको उत्पादन खरिद गरिदिने व्यवस्था गर्ने गरी हामी लागिरहेका छौँ।
अर्बौं लगानी गरेर निजी क्षेत्रबाट पनि देशको आर्थिक विकासमा टेवा पुर्याउने निजी क्षेत्रलाई सरकारले सहुलियत दरमा ब्याज र विद्युतीकरणमा सहयोग मात्र गर्न सकेमा कृषिजन्य वस्तुको आयातलाई विस्थापित गर्न सके नेपालबाट बाहिरिने अर्बौं रुपैयाँ रोक्न सकिनेछ। हवस् त, आजको लागि कार्यक्रम समृद्ध प्रदेशको निर्धारित समय सकिएको छ। फेरि पनि अर्को विषयवस्तु लिएर हामी फेरि पनि यहाँको बीचमा आउनेछौँ। कार्यक्रमबाट म मिलन घा पनि बिदा हुन्छु। नमस्कार।